हेलो साथीहरू, यता चाहिँ मेरो घर देख्न सक्नुहुन्छ। यता चाहिँ अहिले चाहिँ म पार्च्याङसम्म जाँदैछु, आफ्नो गाउँपालिकासम्म जाँदैछु है। म चाहिँ पार्च्याङसम्म जाँदैछु गाउँपालिकामा, कोही प्रोटेस्ट हुने कुरा भएको छ। अब म चाहिँ घरबाट निस्केको, यता भतिजसँगै निस्किन लाग्यो गाइस। हरियाली छ अहिले। म चाहिँ अहिले यता दाइको घरमा गएर भतिजसँग गाउँपालिकामा जाँदैछु। भतिज पनि जानुहुन्छ अरे। अहिले हामी यता चाहिँ गाउँघर देख्न सक्नुहुन्छ। हामी चाहिँ यता घरबाट निस्किसक्यौँ, दाइको घरबाट यता भतिजसँगै निस्किँदैछौँ हामी। यता देख्न सक्नुहुन्छ गाउँघर, अहिले चाहिँ हराभरा भइरहेछ। तिहारको रमझम गाउँघरतिर हरियाली छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। माथि यहाँबाट चाहिँ हाम्रो रोडमा पुग्न चाहिँ 2 मिनट लाग्छ है, होइन भतिज? 2 मिनट लाग्छ। देख्न सक्नुहुन्छ गाउँघर, यतातिर नि गाउँघर छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ जताततै हरियाली देख्न सकिन्छ। त्यो चाहिँ गाउँघर। गोरेटोहरू चाहिँ बनाएको छ राम्रोसँग यतातिर चाहिँ। अब हामी रोडमा आइपुग्यो। यता छ माथि चाहिँ रोड हो। अब हामी रोडमा आइपुग्यौँ। हामी चाहिँ रोडमा आइपुगिसक्यो, देख्न सक्नुहुन्छ। यता हाम्रो चाहिँ यता तल घर जाने बाटो हो यता चाहिँ। ल देख्न सक्नुहुन्छ, हामी चाहिँ यता बाइकबाट माथि जान्छौँ पालिकामा। ओ तिमीहरूले किन फोहोर गरेको यो? चुमा खेर थान्दा वा? खेर थान्दा मा बाइक छु ठोक्को क्या हो जिन्दर थर्यो। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ अब हामी यताबाट माथि जान्छौँ। अहिले चाहिँ हामी निस्किने तर्खरमा छौँ, यताबाट जानुपर्छ। यता हामी चाहिँ निस्किन खोज्दैछौँ, अब यताबाट निस्किन्छौँ हामी, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता हामी चाहिँ अब गाउँपालिका जाँदैछु, देख्न सक्नुहुन्छ यता। यहाँबाट पार्च्याङ जानलाई चाहिँ त्यस्तै 5 किलोमिटर कि 6 किलोमिटर भनिरहेको थियो। अब हामी यहाँबाट गाउँपालिकातिर निस्किँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। ल अब गाउँबाट हामी अलि पर गइसक्यो, देख्न सक्नुहुन्छ। र आज चाहिँ गाउँपालिकामा प्रोटेस्ट हुने कुरा भइरहेछ। अनि त्यसपछि हामी चाहिँ त्यहाँ गतिविधिहरू पनि हेरेर त्यहाँबाट अब के कस्तो छ हेरेर बुझ्छौँ। आज कार्यक्रम छ भनिरहेको थियो। यहाँदेखि चाहिँ पार्च्याङ जानलाई 7 किलोमिटर रहेछ। गाउँ चाहिँ काटिसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ नौकुण्ड गाउँपालिका रसुवा भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ अलि अफरोड छ।
त्यतिर चाहिँ बाटो बनेको छैन। हामी चाहिँ आज प्रोटेस्टमा नि सामेल हुन्छौँ र हाम्रो गाउँमा चाहिँ के के कस्तो अब भ्रष्टाचार भइरहेछ, भ्रष्टाचार विरुद्धमा हामी चाहिँ लागि परिरहेको छौँ। र यस्तो अब बाटोघाटो यता कति वर्ष भइसक्यो, अझै बाटोको स्थिति चाहिँ यस्तै छ। सिँचाइको पनि सुरुवात भएको त्यस्तै 5-6 वर्ष जति भएको जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुमानमा चाहिँ। बाटो चाहिँ यस्तो छ, मेन रोड, मेन बाटो, पालिका जाने बाटो चाहिँ यस्तो छ। सिँचाइको कुरा गर्नुपर्दा चाहिँ अलि कुनै पनि उपलब्ध देखेको छैन अहिलेसम्म। यो चाहिँ नौकुण्ड गाउँपालिका कार्यालय जाँदैछौँ हामी चाहिँ। यतातिर चाहिँ राम्रै छ ठाउँ, ठाउँ त राम्रै छ। आजसम्मै रोडको चाहिँ अलि सुविधा भएको छैन। सिँचाइको त सिँचाइ अनि त्यसपछि धेरै कुरामा चाहिँ पछि परेको छ। हाम्रो चाहिँ बागमती अञ्चलमा चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो सबैभन्दा चाहिँ पछाडिएको गाउँपालिका भनेर पहिला नामाकरण पनि सूची पनि आएको थियो हाम्रो गाउँपालिकालाई चाहिँ। पहिलाको वर्षहरूभन्दा चाहिँ अलि अब रोडको चाहिँ सुधार देखिन्छ। यो गाउँपालिका चाहिँ अलि सबै कुरा बाटोघाटो सबै अब खानेपानी शिक्षा संस्थाहरू सबै अलि पछि परेको भनेर चाहिँ लिस्ट आएको थियो हाम्रो अघिल्लो वर्षमा चाहिँ। यो गाउँपालिका चाहिँ देख्न सक्नुहुन्छ, यिनीहरू सबै गाउँपालिका नौकुण्ड गाउँपालिका हो। बाटाहरू चाहिँ अलि अब खोइ कुनै ठाउँमा चाहिँ छुट्याएर राखेको छ, कुनै ठाउँमा चाहिँ बनाएको छ, तर पनि अलि राम्रो हुनु पर्यो भन्ने चाहिँ हाम्रो आवाज हो। अहिले युवाहरूको मेन आवाज भनेको चाहिँ भ्रष्टाचार विरुद्ध हो। यहाँ जति जे भएछ सबै कुरा चाहिँ भ्रष्टाचारले चलिरहेछ। हामी जहाँ छौँ त्यहाँबाट चाहिँ हामीले आवाज उठाउनु पर्ने भन्ने चाहिँ हाम्रो युवाहरूको आवाज हो है। सबैजनाले बुझ्नुपर्ने कुराहरू चाहिँ हो। अब हामी गाउँठाउँमा चाहिँ आफै आफ्नै गाउँ आफै बनाऊ भन्ने नाराको साथ हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो कुरालाई चाहिँ लागू गर्नु पर्यो भने चाहिँ हाम्रो युवाहरूको माग हुनुपर्छ र गर्नुपर्छ हाम्रो देशमा चाहिँ। देख्न सक्नुहुन्छ यतातिर राम्रो। अब मेन कुरा चाहिँ हामी युवा नै लाग्नुपर्छ भन्ने चाहिँ मेन हाम्रो उद्देश्य हुनुपर्छ। उद्देश्य अनुसार चाहिँ हामी लागू पर्नुपर्ने छ। यस्तै छ हेर्नुहोस् यतातिर बाटोघाटो चाहिँ अब पालिका जाने बाटो नै यस्तै छ। विकास त भयो, तर त्यहाँको अब कति विकासको बजेटहरू आयो भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन। यहाँतिर हेर्नुहोस् मलमेट राम्रोसँग नहालेको अवस्था देखिन्छ। सबै कुरा हामीले चाहिँ थाहा हुनु पर्यो, युवाहरूको आवाज चाहिँ त्यही हुनुपर्छ। वर्षौँ वर्ष भए पनि यो विकासको क्रमले चाहिँ अलि तीव्रता लिन सकेको छैन। यहाँतिर त कस्तो अप्ठ्यारो बनाइदियो त,
धेरै अप्ठ्यारो बनाएको छ।
बाइकै उफ्रिने रहेछ। दसैँ तिहार लागिसक्यो, बाटो यस्तो छ। हेर्नुहोस् बाटो चाहिँ अलि राम्रो हुनुपर्ने ठाउँमा चाहिँ राम्रो छैन कि बाटो। यता चाहिँ हाइड्रो पावरको लागि काम हुँदै रहेछ। अब हामी चाहिँ सङचौरा भन्ने ठाउँमा आइपुगेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। ठाउँ त राम्रै छ, अहिले राम्रो देखिरहेछ, तिहारको अवस्था छ अहिले। हामी चाहिँ अहिले पार्च्याङ भन्ने ठाउँमा गाउँपालिकामा आइपुग्न लागेको छ। हेर्नु त कति रमाइलो छ यतातिर। हामी पार्च्याङ पुग्नलाई 2 किलोमिटर छ अब चाहिँ यहाँबाट चाहिँ। यतातिर चाहिँ अफरोडै रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो यस्तो अवस्थामा चाहिँ बस नै नजाने ठाउँ जस्तो देखिन्छ तपाईँहरूले। यस्तै ठाउँमा बस चढाउनु पर्ने हुन्छ। कति गाह्रो छ हेर्नुहोस्। बाटोको अवस्था चाहिँ धेरै नै दयनीय देखिन्छ। यहाँ बाटोहरूको अवस्था चाहिँ यस्तो छ है। पनि करप्सन करप्सन मात्रै भएको छ कि, बाटो होस् जे होस्, बाटोको स्थिति यस्तो छ। अहिले चाहिँ हामी पार्च्याङमा आइपुग्न लागेको छ। यो सबै नौकुण्ड गाउँपालिका रसुवा भन्ने ठाउँ, अनि त्यसको कार्यालय चाहिँ पार्च्याङ, जुन हामी कि अहिले पार्च्याङ आउँदैछु र पार्च्याङमा आइपुग्न लागेको छु। बाटोको स्थिति भन्नुपर्दा चाहिँ अलि नाजुकै देखिन्छ अलि कुनै ठाउँमा चाहिँ, नभए यतातिर राम्रै छ। गाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, ब्युटिफुल प्लेस, ठाउँ चाहिँ राम्रो ठाउँ छ। यतातिर देख्न सक्नुहुन्छ, गाउँघर देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली पार्च्याङमा आइपुगिसकेको छ। हामी चाहिँ गाउँपालिका कार्यालयतिर जाँदैछु। यो ठाउँलाई चाहिँ पार्च्याङ भनिन्छ है गाइज। साथीहरू, हाम्रो यता गाउँघर देख्न सक्नुहुन्छ, गाउँ छ यतातिर देख्न सक्नुहुन्छ। ब्याङ्क चाहिँ कता हो? यता चाहिँ ब्याङ्क रहेछ। अहिले चाहिँ ब्याङ्कमा चाहिँ धेरै भिडभाड देखिन्छ र अहिले चाहिँ कस्तो भन्दाखेरि चाडपर्वहरू नि नजिकिँदैछ, तिहार नजिकिँदैछ, त्यही भएर चाहिँ ब्याङ्कमा धेरै मान्छेहरूको भिड देखिन्छ। तिर गाउँघर देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ उता पारीतिर, पारी लङ्मो के के भन्दै, अब नाम त अलिक थाहा भएन। गाउँपालिका जाने बाटो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी गाउँपालिकातिर लाग्दैछौँ। बाटो चाहिँ अलि यस्तै देखिन्छ। गाउँघर देख्न सक्नुहुन्छ तलतिर, यतातिर, पारी पारी। बाटो चाहिँ बाइक हिँड्न नि वान वे भने जस्तै रहेछ हो। अहिले त झ्याम्मै ठोकिदिएर
कहाँ ड्याङ ड्याङ ठोक्छ त।
यतातिर यार बाइकै बाटो नै त्यस्तो छ है।
ड्याङ ड्याङ ठोक्छ, यहीँ ठोकिहाल्छ कि।
त्यही हो कि। यतातिर देख्न सक्नुहुन्छ गाउँ चाहिँ रमाइलो छ। अब यहाँबाट कति टाइम लाग्छ? माथि नै हो र?
थोरै माथि अब।
केही छैन कि है? देख्न सक्नुहुन्छ तपाईँहरूले, अलि बाटो पनि धेरै डेन्जर छ, गम्भीर देखिन्छ बाटोको स्थिति। अब हामी चाहिँ बिस्तारै जाँदैछौँ। गाउँपालिका जाने बाटो यस्तो छ, अरू ठाउँमा के हुन्छ अब। त्यो ठाउँमा चाहिँ गुम्बा छ।
के भयो त? मिडलमा।
यही होइन, हामी चाहिँ गाउँपालिकामा आइपुगेको छ। हामी चाहिँ फाइनली नौकुण्ड गाउँपालिकामा आइपुगेको छ कार्यालयमा, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के त्यस्तो के देखिँदैन, हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ नौकुण्डको कार्यालय रहेछ। म नि फर्स्ट टाइम आएको यता गाउँपालिकामा चाहिँ। कार्यालय हाम्रो यो नौकुण्ड गाउँपालिका चाहिँ कार्यालय रहेछ। यो चाहिँ गाउँपालिकाको कार्यालय, नौकुण्ड गाउँपालिकाको कार्यालय यस्तो चाहिँ यस्तो देखिन्छ। नौकुण्ड गाउँपालिकाको कार्यालयको स्थिति चाहिँ यस्तो छ, हेर्नुहोस्।
देख्न सक्नुहुन्छ यहाँतिर यस्तो रहेछ है। म नि फर्स्ट टाइम आएको। अवस्था चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ। यहाँतिर देख्न सक्नुहुन्छ कार्यालय पालिकाको स्थिति यस्तो छ। देख्न सक्नुहुन्छ नौकुण्ड गाउँपालिकाको यतातिर चाहिँ अब गाउँ गाउँ ठाउँ अहिले चाहिँ हरियाली देखिन्छ सबैतिर, हेर्न सक्नुहुन्छ। हामी चाहिँ आज यता गाउँपालिका कार्यालयमा चाहिँ प्रोटेस्ट छ भनेर चाहिँ आएको थियो सूचना पाएर, तर यहाँ चाहिँ केही रहेनछ। सुरक्षाकर्मीहरू चाहिँ देख्न सक्नुहुन्छ, तर यता प्रोटेस्ट गर्ने युवाहरू चाहिँ देखिँदैन। हामी चाहिँ अब त्यही भएर चाहिँ फर्किनु पर्ने देखिन्छ। कुण्ड कार्यालयको स्थिति हेर्न सक्नुहुन्छ, यस्तो छ। हामी चाहिँ आज यता प्रोटेस्ट छ भनेर चाहिँ आएको थियो, छैन रहेछ, केही छैन रहेछ रे भतिज, केही होइन रे, सोध्नु भएन।
हजुर।
नि ती ता हो मु बङ ता नारे हो प्रोटेस्ट त बङ आरे हो यार चिन्जी हजुर टिटमा आनी हाला नानी हो। ए
अध्यक्ष आरुदा।
अध्यक्षको कार्यालय। अझ प्रोटेस्टको नाममा चाहिँ केही छैन, सुरक्षित कर्मी मात्रै खडा रहेछ यहाँ चाहिँ। ल हामी चाहिँ आएको हुन्छ के हुन्छ के छ कि भनेर आएको, छैन रहेछ, सुनसान। अहिले चाहिँ हामी यता अध्यक्षको हामी चाहिँ प्रोटेस्ट हुन्छ भनेर बसिरहेको। यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ अफिसभित्र बसिरहेको छौँ नि, आनन्द लागेर। प्रोटेस्ट नै भएन, आनन्द फ्यान घुम्दै बसिरहेको छ। प्रोटेस्ट गर्ने मान्छे भनेर खोइ सब आएन, कोही आएन यहाँ, शान्त। प्रोटेस्ट गर्छु भनेर आएको, कोही छैन, सुनसान। हेर्नुहोस् त, यो सब कर्मचारीको बाइक हो। यसरी त भएन नि। प्रोटेस्ट हुन्छ भनेर गाउँपालिकामा आएको, हेर्न सक्नुहुन्छ यहाँ गाउँपालिकाको कार्यालय सक्नुहुन्छ हौ होइन। प्रोटेस्ट हुन्छ भनेर केटाहरूले बोलाएको, प्रोटेस्टै भएन, बसिरहेछौँ यहाँ आनन्दले। यहाँ चाहिँ हामी यहाँ बसिरहेछौँ कि अध्यक्षको कक्षामा बसिरहेछौँ। अध्यक्षको कक्षामा हामी चाहिँ फ्यान घुमाउँदै बसिरहेछौँ हामी चाहिँ। यतातिर अध्यक्षको यो वडा कार्यालयको देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आनन्दले त्यो फ्यान घुमाउँदै होइन, के गर्नु अब, कोही आएन युवाहरू जेन्जीहरू, यस्तो भएन नि। हामी बस्दा बस्दै अब चाहिँ कोही आएन यहाँ गाउँपालिकामा, केही हुन जस्तो छैन। तर के गर्नु अब चाहिँ 10 बजीदेखि 2 बजीसम्म भनेको 2 बज्न लागिसक्यो, अब घरतिर जानु पर्यो। अब के गर्नु, गाउँपालिकामा आएर केही काम नभए पनि यो राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ लिन पायो, त्यही हो। अरू काम नभए पनि यो कार्ड चाहिँ लिएर जान पायो। अब के गर्नु, कोही आएन। ल भतिज, हामी दुईजना, अब दुईजना आएको, कोही छैन अरू। अब फ्यान चलाएर बसिरहेको हामी ल, कोही छैन यहाँ फेरि। यतातिर नि कार्यालयमा पनि कोही छैन, कर्मचारीहरू चाहिँ रहेछ। ल अब चाहिँ निस्किनु पर्ला जस्तो देख्यो, स्थिति त्यस्तै लागिरहेछ, शान्त छ यहाँतिर, कोही छैन। यहाँतिर देख्न सक्नुहुन्छ कोही कोही कर्मचारीहरू मात्रै छ। सुरक्षित गार्डहरू देख्न सक्नुहुन्छ, प्रोटेस्ट हुन्छ भनेर सुरक्षित गार्ड खटेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म देखाइदिन्छु तपाईँहरूले देख्न सक्नुहुन्छ सुरक्षित गार्डहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ के छैन रहेछ, यहाँतिर चाहिँ यस्तो छ, शान्त छ, शान्त यहाँतिर।
कर्मचारीहरू मात्रै हुनुहुन्छ। यतातिर सुरक्षित गार्डहरू पनि उता बसिराख्नु भएको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यतातिर अवस्था यस्तो छ। पानी आउँछ कि आउँदैन? पानी नै आउँदैन त। यो चाहिँ त्यत्तिकै बनाएको क्या, पानी नै आउँदैन। ल यहाँ चाहिँ के हो, चिया खाने ठाउँ क्या? ल कोही छैन यहाँतिर। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। हामी चाहिँ अब यहाँ कार्यालयबाट निस्किन्छौँ, कोही छैन, यहाँ केही प्रोग्रामहरू पनि छैन। ल ए फ्यान मार्नुपर्छ कि पर्दैन? अब जे भए पनि हाम्रै सम्पत्ति हो यो फ्यान चाहिँ मारेर राख्दा भन्यो होइन। लास्टै बिर्सेछ अघि यहाँ बसिरहेको थियौँ हामी चाहिँ। अब यहाँ कार्यालयबाट हामी चाहिँ निस्किन्छौँ। अब 2 बज्न लागेको रहेछ, केही हुँदैन जस्तो लाग्यो। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नौकुण्ड गाउँपालिका कार्यालय है। यो चाहिँ रसुवा अघि नै देख्न सक्नु भइसक्यो। म चाहिँ फर्स्ट टाइम पहिलोचोटि, म नि पहिलोचोटि आएको हो यहाँ चाहिँ गाउँपालिकामा चाहिँ। अब कति वर्षपछि, कति अब चौध कति अब 3 वर्ष भइसकेको छ यो बनेको चाहिँ। हामी चाहिँ निस्किन्छौँ यहाँबाट चाहिँ। ल निस्किन्छौँ होइन। ल हामी चाहिँ निस्किन्छौँ। अनि तलतिर देख्न सक्नुहुन्छ अब बाटो नि यस्तै छ। कार्यालय चाहिँ कहाँ हो कहाँ हो, यहाँतिर चाहिँ राखेको छ। स्थिति गम्भीर छ, देख्न सक्नुहुन्छ कार्यालय यतातिर। अब हामी चाहिँ निस्किसक्यो कार्यालयबाट। अब हामी चाहिँ तलतिर अब ब्याङ्कतिर जानुपर्ने काम छैन भन्नुहोस् हजुर। ल हुन्छ, अब चाहिँ हामी तलतिर काम छ भने चाहिँ अब पार्च्याङ अब तल बजारमा चाहिँ जान्छौँ। यता पार्च्याङ, यो ठाउँलाई नि पार्च्याङ भनिन्छ। अब के गर्नु, अब गाउँपालिका चाहिँ कहाँ हो, एकान्ततिर राखेको रहेछ, तल तलै हुनुपर्ने। अब यहाँतिर बाटोघाटो चाहिँ यस्तै छ। अब गाउँघर चाहिँ अब यस्तो हराभरा छ होइन। अलि अब त्यही हो, आज कार्यक्रम हुन्छ भनेर आएको थियो। अब हाम्रो यता नौकुण्ड गाउँपालिकाहरू देख्न सक्नुहुन्छ यतापट्ट। बाटोको स्थिति चाहिँ गम्भीर छ। सबभन्दा चाहिँ बाटोकै आवश्यकता हुन्छ। मेन कुरा भनेको चाहिँ अब गाउँ विकास हुने भनेको चाहिँ बाटोले नै हो जस्तो लाग्छ। र बाटो नै अवस्था यस्तो छ भने चाहिँ गाउँपालिकाको स्थिति कस्तो होला भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ। ल हामी चाहिँ फर्किँदैछु। उकालो आउनलाई केही भएन, अब ओह्रालो जानलाई चाहिँ लास्टै गाह्रो हुनुभयो होइन। बाटोको स्थिति यस्तो छ। कार्यक्रम छ भनेर चाहिँ हामी चाहिँ यता आएको थियो, तर भएन। हामी चाहिँ अहिले घरतिर फर्किँदैछु। पार्च्याङ गाउँघर, यो चाहिँ बजार हो, माथि चाहिँ कार्यालय। यार बाटो त भन्नै नपर्ने छ बाटो। यो चाहिँ फर्केर यता पार्च्याङ बजारमा आइपुग्यो, पार्च्याङ गाउँघरतिर। ब्याङ्कको लागि निस्किने के
धेरै
जाने होला है। ब्याङ्कमा चाहिँ धेरै भिड भएको कारण चाहिँ हामी चाहिँ यहीँबाट निस्क्यो। अब हामी चाहिँ घरतिर निस्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर गाउँघरतिर। अब हामी चाहिँ यो पार्च्याङ गाउँबाट चाहिँ निस्किरहेको छौँ। देख्न सक्नुहुन्छ गाउँघर। अहिले चाहिँ ठ्याक्कै कति बज्नु लाग्यो, 2 बजिरहेको छ। यतातिर घरहरू पनि बनाउँदै रहेछ, नयाँ घरहरू।
घरहरू राम्रोसँग देख्न सक्नुहुन्छ, हरियाली गाउँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् ल, यो चाहिँ पार्च्याङ गाउँ है, यो चाहिँ बस्ती भएको गाउँ हो। अघि चाहिँ हाम्रो चाहिँ वडा कार्यालय चाहिँ अलि एकान्त ठाउँमा रहेछ। ए पालिका चाहिँ वडा पालिका चाहिँ अब एकान्त ठाउँमा रहेछ। तिर देख्न सक्नुहुन्छ गाउँघरहरू होइन, राम्रो छ हौ गाउँघर। यतातिर आउन सक्नुहुन्छ, घुम्नलाई आउन सक्नुहुन्छ यतातिर। पछाडितिर हेर्नुहोस्, हराभरा बारीहरू यतातिर। हामी चाहिँ प्रोटेस्ट हुन्छ भनेर चाहिँ गाउँपालिकासम्म गएको थियो। अब साथीभाइलाई नि फोन गरेको थियो, जुन साथीभाइले इन्फर्म गर्नु भएको थियो त्यो साथीभाइहरूलाई नि फोन गरेको स्विच अफ भनेको, खोइ के हो के हो यो प्रोटेस्ट हो कि होइन केही थाहा भएन। त्यहाँ गएर सोधेको आउँछ भनेको थियो अरे, सुरक्षाकर्मीहरू नि खटाएको रहेछ, तर खोइ त्यहाँ प्रोटेस्ट नै भएन, मान्छे नै आएन। हामी चाहिँ अब जुन हामी चाहिँ सहभागिता जनाउँछु भनेर चाहिँ आएको थियो, भएन। त्यही भएर हामी चाहिँ फर्केको। 2 बजीसम्म हुन्छ भनेको थियो, हामी त्यहाँ 2 बजीसम्म बसेको थियो, त्यहाँ 2 बजीबाट चाहिँ निस्केको। फोन गरेको स्विच अफ भनेको, के गर्नु अब चाहिँ घरमा जानु पर्यो, त्यहाँ बसेर नि काम छैन। हामी चाहिँ खै बाटोको स्थिति चाहिँ लास्ट चाहिँ बस चाहिँ कसरी आउँछ होला है यस्तो ठाउँमा। यहाँ मेन कुरा भनेको चाहिँ बाटो नै हो क्या, देख्न सक्नुहुन्छ। चिलाउने गाउँ त यो पारीको चाहिँ चिलाउने गाउँ है। चिलाउने गाउँ त धेरै देखिन्थ्यो त पहिला त, अहिले त थोरै पो देखिन्छ त घरहरू त। यताको चाहिँ चिलाउने गाउँ भयो, उताको चाहिँ के भन्छ बिर्सेछ, नामै बिर्सेछ।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
मन्जुजेत भनेर मन्दुजेत भन्थ्यो।
होइन होला, के हो?
मन्जुजेत, मन्जु के हो मन्दुजेत। देख्न सक्नुहुन्छ यतातिर, देख्न सक्नुहुन्छ तल खोला चाहिँ फलुङ्कु खोला, फलुङ्कु खोला भन्छ। एउटा दुईटा खोला मिसेको छ, पोङ्गोलङ खोला र फलुङ्कु खोला मिसेर ठुलो फलुङ्कु खोला बनेको छ। तलतिर चाहिँ हाम्रो घरभन्दा मुनितिर चाहिँ फलुङ्कु खोला छ।
होइन होला।
गाउँको सिनहरू धेरै होइन, यहाँतिर चाहिँ अब जङ्गलहरू चाहिँ धेरै छ, जङ्गल देख्न सक्नुहुन्छ धेरै, नेचुरल भ्यू देख्न सक्नुहुन्छ। तलतिर चाहिँ खोला बगिरहेको छ, त्यो खोलाको नाम चाहिँ पोङ्गोलङ खोला भन्छ है। त्यतिर हामी चाहिँ घरतिर अब सङचौरा भन्ने ठाउँमा आइपुग्यो। यो ठाउँलाई चाहिँ सङचौरा भन्छ, सङचौरा देख्न सक्नुहुन्छ। तिहारहरू लाग्दैछ, हरियाली छ जताततै। जस गाउँघरमा बस्दाखेरि छुट्टै रमाइलो छ। तलतिर देख्नुहुन्छ खोला, खोलाको दोभाना देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पोङ्गोलङ खोला र यतापट्टि चाहिँ फलुङ्कु खोला, सानो फलुङ्कु खोला र त्यो मिलेर चाहिँ ठुलो फलुङ्कु खोला बनेको हो। देख्न सक्नुहुन्छ यतातिर चाहिँ हरियाली वन जङ्गल देख्न सक्नुहुन्छ माथितिर। यो मुनि चाहिँ खोला, यो चाहिँ फलुङ्कु खोला र उतापट्टि चाहिँ पोङ्गोलङ खोला भन्छ है। यो मुनि चाहिँ मन्दिर छ, राम मन्दिर भन्ने, यता चाहिँ छ राम मन्दिर देख्न सक्नुहुन्छ। यतातिर खोलामा चाहिँ हाइड्रो पावरको लागि काम सुरु हुँदैछ। दोभाना, खोलाको दोभानामा आइपुगेको छु। यता देख्न सक्नुहुन्छ फलुङ्कु खोला। यहाँ चाहिँ बाटो खराब छ। हामी चाहिँ कप्थलीमा आइपुगेको छौँ। गाउँघर देख्न सक्नुहुन्छ।
यो चाहिँ कप्थली भन्ने ठाउँ हो। हामी चाहिँ अब कप्थलीबाट नि कप्थलीलाई कटेर अगाडि बढ्दैछौँ। हामी चाहिँ यता भोर्ले गाउँमा आइपुगेको छौँ। अब यता चाहिँ मन्दिरहरू छ, मन्दिर बागेश्वर मन्दिर पनि छ, यता देख्न सक्नुहुन्छ। त्यहाँ यता बस्ने ठाउँहरू पनि छ।
बस्ने।
हामी चाहिँ अहिले गाउँमा आइपुगिसकेको छ गाइज, साथीहरू देख्न सक्नुहुन्छ, गाउँतिरको सिनहरू पनि देख्न सक्नुहुन्छ। तिर चाहिँ स्कुल छ। हामी पहिला सानैमा चाहिँ यहाँ स्कुलमा पढाएको थियो। फाइनली गाइज साथीहरू, हामी चाहिँ घरमा आइपुगिसकिसकेको छ। अब घरतिर लाग्नेछौँ हामी। र आजलाई यति नै भन्दै बिदा हुन्छ हामी।